नमस्कार, कार्यक्रम करेन्ट इस्युमा हार्दिक स्वागत छ। म दिपेन्द्र पराजुली। दर्शकवृन्द, यो कार्यक्रम शानदार टिभी र शानदार मिडिया एचडीमा हेर्न सकिन्छ। देश आज जनताको आवश्यकता वरिपरि होइन, रवि बालेनकै वरिपरि घुमिरहेको देखिन्छ। राजनीतिक बहस होस् या सामाजिक सञ्जालको ट्रेन्ड नै किन नहोस्, टेलिभिजनको प्राइम टाइम होस् या सडकको चिया पसल, सबैतिर एउटै प्रश्न, एउटै विवाद, एउटै पात्र। मानौ देशका सबै समस्या यी दुई नाममै सीमित छन्। तर यहीबीच जनताको वास्तविक पीडा, दैनिकीको सङ्घर्ष र जीवनका जटिलता भने राज्यको प्राथमिकताबाट हराउँदै गएका छन्। महँगीले आम नागरिकको भान्सा सुनसान बनाइरहेको छ। तलब उस्तै छ, मूल्य आकाशिएको छ। युवालाई रोजगारी छैन, वृद्धलाई उपचार छैन, किसानलाई मल बिउ छैन, विद्यार्थीलाई गुणस्तरीय शिक्षा छैन। तर सत्ता र राजनीति भने लोकप्रियतावाद, ट्रेन्ड र प्रचारको पछि दौडिरहेको छ। नीति र दीर्घकालीन सोचभन्दा व्यक्ति पूजा र राजनीतिक ब्रान्डी हावी हुँदै गएको छ। रवि र बालेन प्रतीक मात्र हुन्, समस्याको केन्द्र होइनन्। तर उनीहरूकै वरिपरि घुम्ने राजनीतिक र सामाजिक विमर्शले राज्यको असफलता झलझली देखाउँछ। देशमा संस्थागत कमजोरी र प्रणालीगत भ्रष्टाचार ओझेलमा झनै छरपष्ट छ। नागरिकका आधारभूत प्रश्नहरू, रोजगारी कहिले, सुशासन कहिले, न्याय कहिले, यी सबै बहसको किनारामा धकिलिएका छन्। नागरिकहरू, राजनीतिक दलहरू जनताको भरोसा फर्काउने योजनामा होइन, सामाजिक सञ्जाल जित्ने रणनीतिमा केन्द्रित देखिन्छन्। सरकार सङ्कट समाधानमा होइन, सङ्कट व्यवस्थापनको नाटकमा व्यस्त छ। प्रशासन निष्क्रिय छ, न्याय ढिलो छ र जिम्मेवारी सधैँ अरूमाथि थोपरिने प्रवृत्ति मौलाउँदैछ। परिणामत जनताको मनमा एउटै प्रश्न उब्जिएको छ, दर्शकवृन्द, हाम्रो पीडा कसले बुझिदिने? यही गम्भीर प्रश्न बोकेर कार्यक्रम करेन्ट इस्युमा आज सत्ता, शक्ति र प्रचारको भिडबाट अलग उभिएर नागरिकको वास्तविक आवाज खोज्दैछौँ। हामी नाम होइन, नियत खोज्छौँ। हामी लोकप्रियता होइन, समाधान खोज्छौँ। आजको कार्यक्रममा हामी देश किन व्यक्ति केन्द्रित बहसमा अल्झिएको छ, जनताको मुद्दा किन ओझेलमा पर्यो र अबको बाटो के हो भन्ने विषयमा विश्लेषण गर्नेछौँ। तर उनीहरूकै वरिपरि घुम्ने राजनीतिक र सामाजिक विमर्शले राज्यको असफलता झलझली देखाउँछ। देशमा संस्थागत कमजोरी र प्रणालीगत भ्रष्टाचार ओझेलमा झनै छरपष्ट छ। नागरिकका आधारभूत प्रश्नहरू, रोजगारी कहिले, सुशासन कहिले, न्याय कहिले, यी सबै बहसको किनारामा धकिलिएका छन्। नागरिकहरू, राजनीतिक दलहरू जनताको भरोसा फर्काउने योजनामा होइन, सामाजिक सञ्जाल जित्ने रणनीतिमा केन्द्रित देखिन्छन्। सरकार सङ्कट समाधानमा होइन, सङ्कट व्यवस्थापनको नाटकमा व्यस्त छ। प्रशासन निष्क्रिय छ, न्याय ढिलो छ र जिम्मेवारी सधैँ अरूमाथि थोपरिने प्रवृत्ति मौलाउँदैछ। परिणामत जनताको मनमा एउटै प्रश्न उब्जिएको छ, दर्शकवृन्द, हाम्रो पीडा कसले बुझिदिने? यही गम्भीर प्रश्न बोकेर कार्यक्रम करेन्ट इस्युमा आज सत्ता, शक्ति र प्रचारको भिडबाट अलग उभिएर नागरिकको वास्तविक आवाज खोज्दैछौँ। हामी नाम होइन, नियत खोज्छौँ। हामी लोकप्रियता होइन, समाधान खोज्छौँ। आजको कार्यक्रममा हामी देश किन व्यक्ति केन्द्रित बहसमा अल्झिएको छ, जनताको मुद्दा किन ओझेलमा पर्यो र अबको बाटो के हो भन्ने विषयमा विश्लेषण गर्नेछौँ। कार्यक्रम करेन्ट इस्युको पहिलो विषय, आगो ताप्नु परे गुइठा पनि भगवान भन्ने उखान नेपाली समाजमा यत्तिकै चलेको होइन दर्शकवृन्द। तर नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई झापा 5मा गुइठा निल्नु नउकल्नु भएको छ। आज पनि उनले गुइठा प्रयोग गर्नु हानिकारक हो, अब विद्युत जडान गर्नुपर्छ, घर घरमा ग्यास पाइपहरू जोडिन्छन् भनेर भने। आफ्नै निर्वाचन क्षेत्रभित्रको संस्कृति, जीवनशैली र पहिचानसँग जोडिएको विषयमा गरिएको भद्दा टिप्पणीलाई ओलीले घाटाका रूपमा स्वीकार्नुपर्ने हुन्छ। यो उनका लागि भारी पर्ने सङ्केत देखिन थालेका छन्। आजको कार्यक्रममा हेरौँ यो पहिलो विषय। झापा 5मा केपी ओली हार्न सक्ने 12 कारण, गुइठा नै भारी पर्न थाल्यो, बालेनसँग किन जुहारी?
आगो ताप्नु परे गुइठा पनि भगवान भन्ने उखान नेपाली समाजमा यत्तिकै चलेको होइन। तर नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापा 5लाई लिएर दिएको गुइठा बाल्ने ठाउँ होइन भन्ने अभिव्यक्तिले अहिले उनकै राजनीतिमा आगो बाल्न थालेको छ। नपत्याए यो भिडियो हेर्नुहोस् त।
दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ, सफा सुग्घर बेग्लै छ। अब उहाँ त्यो कल्चरबाट आएको मान्छे यस कल्चरमा, अब उहाँले खोइ यहाँ गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन। यो ठाउँ त धेरै एडभान्स छ नि।
आफ्नै निर्वाचन क्षेत्रभित्रको संस्कृति, जीवनशैली र पहिचानसँग जोडिएको विषयमा गरिएको टिप्पणीले ओलीलाई फाइदा होइन, उल्टै भारी पर्ने सङ्केत देखिन थालेको छ। केही समय अघि एक टेलिभिजन अन्तर्वार्तामा ओलीले झापा 5 दमक महोत्तरी धनुषा जस्तो गुइठा बाल्ने अवस्था नभएको, धेरै एडभान्स ठाउँ भएको बताएका थिए। प्रतिस्पर्धी रासपाका वरिष्ठ नेता बालेन शाहतर्फ इङ्गित गर्दै गरिएको यो टिप्पणीलाई स्थानीयले अपमान र हेपाइका रूपमा बुझे। त्यसको प्रत्यक्ष प्रतिक्रिया स्वरूप स्थानीय महिलाहरूले बालेन शाहकी पत्नी सबिना काफ्लेलाई गुइठा उपहार दिनु सामान्य घटना थिएन। त्यो ओलीको बोली विरुद्धको राजनीतिक सन्देश थियो। उखानै छ नि, नबोल्ने कुरा बोलेपछि ढुङ्गा आफै बोक्नुपर्छ। यही पृष्ठभूमिमा झापा 5मा केपी ओली हार्न सक्ने 12 आधार यसरी देखिन्छन्। नम्बर 1, संस्कृतिमाथिको चोट। ताजपुरिया राजवंशी जस्ता समुदायका लागि गुइठा केवल इन्धन होइन, संस्कार र संस्कृतिको अंश हो। त्यसलाई हेय दृष्टिले प्रस्तुत गर्नु गहिरो चोट बनेको छ। नम्बर 2, प्रतीकात्मक विरोधको राजनीतिक अर्थ। बालेन शाहकी पत्नीलाई गुइठा उपहार दिनु ओली विरुद्ध बनेको सशक्त राजनीतिक प्रतीक हो, जसले जनभावना प्रष्ट देखायो। नम्बर 3, आफ्नै समर्थकको असन्तुष्टि। गौरीगञ्जका एमाले समर्थक दिल्ली ढुङ्गाना जस्ता कार्यकर्ताले नै नबोल्नुपर्ने कुरा बोले भन्नुले ओलीको बोली पार्टीभित्रै पनि भारी परेको छ। नम्बर 4, ग्रामीण जीवनप्रति दूरी। ग्रामीण ऊर्जाको यथार्थ नबुझ्ने नेताका रूपमा ओलीको छवि बलियो हुँदै गएको छ, जुन झापा 5मा जस्तो मिश्रित ग्रामीण क्षेत्रमा जोखिमपूर्ण हुन्छ। नम्बर 5, बालेन भर्सेस एस्टाब्लिसमेन्ट। यो विवादपछि बालेन शाह सामान्य जनताको संस्कृति र सम्मानको पक्षमा उभिए। हिजो त नेकपा एमालेको चुनावी प्रचार कार्यालयमा पुगेर भोट मागिदिए। नम्बर 6, जेनजी र युवा पुस्तासँग बढ्दो दूरी। यसअघि जेनजी आन्दोलन र युवालाई कठोर शब्दले आलोचना गरिसकेका ओलीप्रति युवाको असन्तोष यो प्रकरणले थप बढाएको छ। नम्बर 7, व्यङ्ग्यात्मक भाषा शैलीको उल्टो असर। कटाक्ष ओलीको राजनीतिक हतियार भए पनि अहिले यो अपमानको रूपमा बुझ्न सकिनेछ। नम्बर 8, स्थानीय मुद्दाबाट ध्यान विचलन। रोजगारी, कृषि, मूल्य र स्वास्थ्य जस्ता मुद्दा छायामा पारेर गुइठा विवादले चुनावी बहस नै मोडिदियो, जुन ओलीका लागि घाटाको विषय हो। सामाजिक सञ्जालमा नकारात्मक छवि। गुइठा प्रकरण सामाजिक सञ्जालमा भाइरल हुँदा ओली विरुद्धको नकारात्मक कथा तीव्र फैलियो। अझ उनले युवा पुस्तालाई नेग्लिजेन्स गरे। युवा पुस्ताको भावनालाई उनले समेट्नै सकेनन्। नम्बर 10, पुस्तान्तरणको चाहना। अब नयाँ नेतृत्व चाहियो भन्ने भावना झापा 5मा मौन तर बलियो देखिन्छ। के बुढाबुढी के वृद्ध, सबैमा बालेन शाह हाई हाई भनेको देखिन्छ। नम्बर 11, पहिचानको राजनीति। आदिवासी समुदायका लागि गुइठा पहिचानसँग जोडिएको विषय हो। पहिचानको राजनीतिमा चुक्नु सधैँ महँगो पर्छ। नम्बर 12, प्रतिष्ठाको चुनाव। झापा 5मा ओलीका लागि सामान्य निर्वाचन क्षेत्र होइन, राजनीतिक प्रतिष्ठाको लडाइँ बनेको छ। स्वास्थ्य विज्ञहरू भन्छन् गुइठा बाल्नु स्वास्थ्यका दृष्टिले जोखिमपूर्ण हो। धुवाले श्वास प्रश्वास र आँखा समस्या बढ्न सक्छन्। तर स्थानीयको प्रश्न फरक छ। स्वास्थ्य सुधारको बहस सम्मानपूर्वक हुनुपर्छ, हेपाईबाट होइन। उखान छ नि, आगो निभाउन पानी चाहिन्छ, घिउ खनाए झन दन्किन्छ। केपी ओलीको गुइठा सम्बन्धी अभिव्यक्ति अब यो केवल एउटा टिप्पणी रहेन, यो राजनीतिक बोझ बन्दै गएको छ। झापा 5मा चुनाव अब व्यक्ति मात्र होइन, संस्कार भर्सेस अहङ्कार, पुरानो बोली भर्सेस नयाँ चेतना बीचको टकराव बन्दै गएको छ। यही कारण गुइठा नबाल्ने ठाउँ भनेको झापा 5मै अहिले ओलीका लागि राजनीतिक आगो बलिरहेको देख्न सकिन्छ। दर्शकवृन्द, कार्यक्रम करेन्ट इस्यु हेर्दै हुनुहुन्छ शानदार मिडिया एचडी र शानदार टिभीमा। दोस्रो प्रसङ्ग, प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै जाँदा देशभर चुनावी सरगर्मी चुलिँदै गएको छ। गाउँदेखि सहरसम्म दल र स्वतन्त्र उम्मेद्वारहरू घर दैलो सभा समितिमा व्यस्त छन्। प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमा 3400 भन्दा बढी उम्मेद्वार प्रतिस्पर्धामा छन्। यद्यपि सबै उम्मेद्वारको चर्चा उस्तो छैन। यसबाट केही हेभीवेट नेता र उदाउँदै गरेका नयाँ पात्रको प्रतिष्ठाको लडाईँले चुनावलाई थप रोचक बनाएको छ। हेरौँ यी 20 पात्र जसले यो चुनावलाई रोचक बनाएका छन्। केपी ओली, रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङको प्रतिष्ठाको लडाईँ, यी 20 पात्रको हेरौँ चिना र कुण्डली। निर्वाचनको मिति नजिकिँदै जाँदा देशभर चुनावी सरगर्मी चुलिँदो छ। गाउँदेखि सहरसम्म दल र स्वतन्त्र उम्मेद्वार घर दैलोमा व्यस्त छन्। प्रत्यक्षमा 165 निर्वाचन क्षेत्रमा 3400 भन्दा बढी उम्मेद्वार प्रतिस्पर्धामा छन्। यद्यपि सबै उम्मेद्वारको चर्चा उस्तै छैन। यसपटक केही हेभीवेट नेता र उदाउँदै गरेका नयाँ पात्रको प्रतिष्ठाको लडाईँले चुनावलाई थप रोचक बनाएको छ। विशेष गरी कोशी र मध्य प्रदेश देशकै ध्यान केन्द्रमा छन्। कोशीमा पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली, रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन, त्यसैगरी राप्रपाका राजेन्द्र लिङ्गदेन, पूर्व सभामुख देवराज घिमिरे, उपसभामुख इन्दिरा राणा मगर, कङ्ग्रेस नेता डाक्टर शेखर कोइराला, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ जस्ता पात्र मैदानमा छन्। मधेसमा कङ्ग्रेस सभापति गगन कुमार थापा, नेकपाका संयोजक माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष सीके राउत लगायतका कारण चुनावी तापक्रम झन बढ्दो छ। सबैभन्दा धेरै चासोको केन्द्र बनेको क्षेत्र हो झापा 5। यहाँ ओली र शाह आमने सामने छन्। एमाले र रासपा दुवैले यी पात्रलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। आठौं पटक चुनावी मैदानमा उत्रिएका ओली सत्ता र सङ्गठनको अनुभव बोकेर आएका छन् भने काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर सङ्घीय राजनीतिमा होमिएका शाह जेनजी आन्दोलन र सहरी युवाको प्रतीकका रूपमा उदाएका छन्। अघिल्लो निर्वाचनमा ओलीले 52,000 बढी मत पाएका थिए भने रासपाले 11,000 भन्दा बढी मत ल्याएको थियो। यसपटक समीकरण फरक छ। युवा, मध्यम वर्ग र असन्तुष्ट मतदाताको झुकावले नतिजा अप्रत्याशित बन्न सक्ने आकलन भइरहेको छ। झापा 2मा पूर्व सभामुख घिमिरे र उपसभामुख राणा मगरको प्रतिस्पर्धाले चासो बढाएको छ। झापा 3मा राप्रपा अध्यक्ष लिङ्गदेन पुनः मैदानमा छन्। यी तिनै क्षेत्रले कोशीको राजनीतिक दिशा सङ्केत गर्ने विश्लेषण छ। मधेसतर्फ सर्लाही 4मा विशेष चर्चा छ, जहाँ कङ्ग्रेस सभापति गगन थापा काठमाडौँ छोडेर उम्मेद्वार बने। थापालाई कङ्ग्रेसले भावी प्रधानमन्त्रीका रूपमा अघि सार्यो। त्यही क्षेत्रमा स्वतन्त्र विजय भएका अमरेश कुमार सिंहसहित 26 उम्मेद्वार प्रतिस्पर्धामा छन्। यसले थापाको राजनीतिक जोखिम, महत्वाकांक्षा दुवै देखाउँछ। सुनसरी 1मा हर्क साम्पाङको उम्मेदवारीले तरङ्ग ल्याएको छ। धरानका निवर्तमान मेयर हर्क साम्पाङ श्रम, स्वाभिमान र स्वतन्त्रताको नारा बोकेर मैदानमा छन्। परम्परागत रूपमा एमालेको पकड रहेको क्षेत्रमा साम्पाङको प्रवेशले स्थापित दलहरू दबावमा छन्। मोरङ 6मा शेखर कोइरालाको प्रतिष्ठाको परीक्षा। कोइराला परिवारको विरासत बोकेका शेखरलाई एमालेका विनोद ढकालले चुनौती दिएका छन्। धनुषा 3मा कङ्ग्रेसका विमलेन्द्र निधि, एमालेकी जुली महतो र रासपाका मनिष झा भिडिरहेका छन्। रुकुम पूर्वमा नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड उम्मेद्वार बनेपछि त्यस क्षेत्र पनि राष्ट्रिय चासोमा पर्यो। चितवन 3मा रेणु दाहाल र रासपाकी सोभिता गौतम, चितवन 2मा रवि लामिछानेको पुनः प्रतिस्पर्धाले चुनावी माहौल तताएको छ। दाङ 2मा एमाले महासचिव शङ्कर पोखरेल, काठमाडौँ 3मा कुलमान घिसिङ, काठमाडौँ 5मा प्रदीप पौडेल, ईश्वर पोखरेल र कमल थापाको भिडन्तले राजधानीलाई पनि केन्द्रमा ल्यायो। यसपटकको निर्वाचन सामान्य हारजितभन्दा धेरै प्रतिष्ठा, पुस्ता र राजनीतिक दिशाको जनमत सङ्ग्रह जस्तै बनेको छ। ओली, लामिछाने, बालेन र हर्क साम्पाङ जस्ता पात्रहरूको नतिजाले न केवल उनीहरूको व्यक्तिगत राजनीतिक भविष्य बल्कि आगामी सत्ता समीकरण र राष्ट्रिय राजनीतिले कुन बाटो लिन्छ भन्ने पनि निर्धारण गर्नेछ। यही कारण 20 पात्रको चिना र कुण्डलीमाथि देशकै नजर टिकेको छ। कार्यक्रम करेन्ट इस्युमा तेस्रो प्रसङ्ग। झन्डै एक दशकदेखि नेपाली राजनीतिक गृह प्रशासन र सुरक्षा निकायलाई तरङ्गित बनाउँदै आएको 33 किलो सुन तस्करी तथा सनम शाक्य हत्याकाण्ड प्रकरणमा उच्च अदालत विराटनगरले महत्त्वपूर्ण फैसला सुनाएको छ। अदालतले मुख्य अभियुक्तलाई चुडामणि उप्रेती गैरलाई अपहरण तथा शरीर बन्धक मुद्दामा थप 10 वर्ष कैदको सजाय सुनाउँदै जिल्ला अदालत मोरङको अघिल्लो फैसलालाई आंशिक रूपमा उल्टाएको छ र आज न्याय पाएको महसुस गरेका छन् नागरिकले। हेरौँ यो तेस्रो सामग्री।
33 किलो सुन प्रकरण, गोरेको सजाय 10 वर्ष थपियो, प्रहरी अधिकारीको सफाई सदर। झण्डै 10 वर्षदेखि नेपाली राजनीति, गृह प्रशासन र सुरक्षा निकायलाई तरङ्गित बनाउँदै आएको 33 किलो सुन तस्करी तथा सनम शाक्य हत्या प्रकरणमा उच्च अदालत विराटनगरले महत्त्वपूर्ण फैसला सुनाएको छ। अदालतले मुख्य अभियुक्त चुडामणि उप्रेती गोरेलाई अपहरण तथा शरीर बन्धक मुद्दामा थप 10 वर्ष कैदको सजाय सुनाउँदै जिल्ला अदालत मोरङको अघिल्लो फैसलालाई आंशिक रूपमा उल्टाएको हो। आइतबार राति अबेरसम्म चलेको न्यायाधीशद्वय महेन्द्रनाथ उपाध्याय र प्रकाश चन्द्र अधिकारीको संयुक्त इजलासले यो बहुप्रतीक्षित फैसला सुनाएको हो। माघ 20 देखि सुरु भएको निरन्तर सुनवाईपछि उच्च अदालतले मुख्य योजनाकार मानिएका गोरेलाई थप सजाय तोकेको छ। यसअघि जिल्ला अदालतले गोरेलाई कर्तव्य ज्यान मुद्दामा मात्रै जन्म कैद 20 वर्षको फैसला सुनाएको थियो। उच्चको नयाँ फैसलासँगै अब उनले थप 10 वर्ष गरी कुल 30 वर्ष जेल बिताउनु पर्नेछ। अदालतले अन्य केही प्रतिवादीको हकमा भने कैद सजाय घटाउने निर्णय गरेको छ। जिल्ला अदालतबाट जन्म कैद पाएका नरेन्द्र कार्की, मोहन काफ्ले र भोजराज भण्डारीको सजाय घटाएर 10-10 वर्ष कायम गरिएको छ। यस्तै हत्याका मतियार मदन सिलवाललाई 3 वर्ष कैद सजाय तोकिएको छ। लाक्पा शेर्पा र भविन तामाङको हकमा भने जिल्लाकै जन्म कैदको फैसला सदर भएको छ। तर 38 क्विन्टल सुन तस्करीसँग जोडिएको सङ्गठित अपराध र भन्सार चोरी निकासीको मुद्दामा भने उच्च अदालतले सरकारी दाबी नपुग्ने ठहर गरेको छ। यसअघि जिल्ला अदालतले पूर्व डीआईजी गोविन्द प्रसाद निरौला, तत्कालीन एसएसपीहरू श्यामबहादुर खत्री र दिवेश लोहनी, हाल एआईजी डीएसपीहरू सञ्जय बहादुर राउत र प्रजित केसी तथा सही बालकृष्ण सञ्जयलाई दिएको सफाईलाई उच्चले समेत सदर गरिदिएको छ। सङ्गठित अपराधमा दाबी पुगेन, प्रहरीलाई क्लिन चिट। प्रहरीको सबैभन्दा चर्चामा रहेको पक्ष 38 किलो सुन तस्करी र सङ्गठित अपराधको मुद्दा हो। उच्च अदालतले यी दुवै गम्भीर आरोपमा सरकारी पक्षको दाबी नपुग्ने ठहर गर्यो। 74 माघ 9 गतेबाट सुरु हुन्छ। दुबई फ्लाईको विमान मार्फत ल्याइएको 33.5 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोल्डन गेटबाट सहजै बाहिरियो। तर विमानस्थलको सुरक्षा घेरा काटेर बाहिरै निस्के लगत्तै उक्त सुन रहस्यमय ढङ्गले गायब भयो। सुन हराएपछि तस्करीको सेटिङ मिलाउने मुख्य योजनाकार चुडामणि उप्रेती गोरे पक्राउ परे। उनको समूहले आफ्नै भरियाहरूलाई शङ्का गर्न थाले। हराएको सुन खोज्ने ध्येयले गोरे समूहले सुरु गरेको यातनाको सिलसिला अन्ततः एउटा विभत्स हत्यामा परिणत भएको थियो। उच्च अदालतको यो फैसलापछि अब यो मुद्दा सर्वोच्च अदालत पुग्ने सम्भावना छ। तर हाललाई यसले मुख्य अभियुक्तलाई थप सजाय र राज्यका उच्च पदस्थ कर्मचारीलाई तस्करीको आरोपबाट मुक्तिको छाप लगाइदिएको छ। यससँगै सङ्गठित रूपमा सुन तस्करी भएको भन्ने सरकारी अनुसन्धान समितिको दाबी कानुनी रूपमा कमजोर साबित भएको छ। कार्यक्रम करेन्ट इस्युमा अन्त्यमा छौँ। आजको अन्तिम विषय, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी प्रतिनिधि सभा निर्वाचनमा युवालाई प्राथमिकता राख्दै 40 वर्ष मुनिका उम्मेद्वारलाई उल्लेख्य सङ्ख्यामा मैदानमा उतारेको छ। परम्परागत रूपमा पुरानो पुस्ताको पार्टी भन्ने आरोप खेप्दै आएको राप्रपाले यसपालि युवा मैत्री रणनीति अपनाउँदै चुनावी प्रतिस्पर्धामा होमिएको देखिन्छ। बालेन शाह र रविको पछि देश दौडिरहँदा राप्रपाले युवा पुस्तालाई अघि सारेको छ। हेरौँ यो अन्तिम सामग्री।
राप्रपाले मैदानमा ल्यायो 40 वर्ष मुनिका उम्मेद्वार, ज्ञानेन्द्र शाहीदेखि सबिन निरौलासम्म। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी प्रतिनिधि सभा निर्वाचनमा युवालाई प्राथमिकतामा राख्दै 40 वर्ष मुनिका उम्मेद्वारलाई उल्लेख्य संख्यामा मैदानमा उतारेको छ। परम्परागत रूपमा पुरानो पुस्ताको पार्टी भन्ने आरोप खेप्दै आएको राप्रपाले यसपालि युवा मैत्री रणनीति अपनाउँदै चुनावी प्रतिस्पर्धामा होमिएको देखिन्छ। राप्रपाका अनुसार पार्टीले 165 निर्वाचन क्षेत्रमध्ये 163 क्षेत्रमा उम्मेदवारी दिएको छ। तीमध्ये 40 वर्ष मुनिका 32 जना उम्मेद्वार रहेका छन् भने समग्र उम्मेद्वार मध्ये करिब 70% 50 वर्ष मुनिका छन्। पार्टी प्रवक्ता मोहन श्रेष्ठका अनुसार यसपटक राप्रपाले कुनै पनि दलसँग चुनावी तालमेल नगरी एक्लै चुनाव लड्ने निर्णय गरेको छ। 40 वर्ष मुनिका 32 जना उम्मेद्वार हुनुहुन्छ। 165 मध्ये 163 क्षेत्रमा हाम्रो उम्मेद्वार छन्। कसैसँग तालमेल गरिएको छैन। प्रवक्ता श्रेष्ठले भने हाम्रा उम्मेद्वार जनताकै बीचमा घर दैलो र भेटघाटमा व्यस्त छन्। विगतका निर्वाचनमा राप्रपाले कहिले नेकपा एमाले त कहिले नेपाली कंग्रेससँग गठबन्धन गर्दै आएको थियो। तर यसपटक भने पार्टीले आफ्नै बलमा चुनाव लड्ने रणनीति लिएको छ। प्रवक्ता श्रेष्ठका अनुसार रूपन्देही 2 र मनाङ बाहेक सबै क्षेत्रमा राप्रपाका उम्मेद्वार कायम छन्। रूपन्देही 2बाट उम्मेदवारी दिएकी कार्भिका थापाले अमेरिकाको ग्रीन कार्ड रहेको विषय सार्वजनिक भएपछि माघ 9 गते उम्मेदवारी फिर्ता लिएकी थिइन्। त्यस्तै मनाङबाट उम्मेदवारी दिएका कुंवरसिंह गुरुङले पनि कंग्रेस उम्मेद्वार टेकबहादुर गुरुङसँग चिट्ठामा पराजित।
भएपछि उम्मेदवारी फिर्ता लिएका थिए। अन्य सबै क्षेत्रमा भने राप्रपाका उम्मेद्वार सक्रिय रूपमा चुनावी प्रचारमा जुटेका छन्। पार्टीले समानुपातिक र प्रत्यक्ष दुवैतर्फ पुराना अनुहार भन्दा नयाँ र युवालाई प्राथमिकता दिएको छ। 2064 सालदेखि पटक पटक समानुपातिक सांसद बनेकाहरूलाई यसपटक सूचीमा नराखिएको प्रवक्ता श्रेष्ठले बताएका छन्। युवा उम्मेद्वारलाई अघि सारेर राप्रपा उच्च मनोबलका साथ चुनावी मैदानमा उत्रिएको उनको दावी छ। यसपटक खाता खोल्ने मात्रै होइन, धेरै क्षेत्रमा चुनाव जितेर आउने हाम्रो लक्ष्य छ, उनले भनेका छन्। राप्रपाले उठाउँदै आएको राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र सम्बन्धी एजेन्डा पछिल्लो समय लोकप्रिय बन्दै गएको दावी पनि पार्टीको छ। काठमाडौँ उपत्यका भित्रका 3 जिल्लाका 15 निर्वाचन क्षेत्रमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फ पहिलो शक्ति बन्ने दावी राप्रपाले गरेको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी 14 सिट जितेको राप्रपाले यसपटक त्यो संख्या बढाउने लक्ष्य राखेको छ। अबको संसदमा राप्रपा निर्णायक शक्ति बन्छ, प्रवक्ता श्रेष्ठले भने। दुई अतिवादी धारबीच समन्वयकारी शक्तिको भूमिका राप्रपाले खेल्नेछ। 40 वर्ष मुनिका उम्मेद्वार मध्ये कतिपय पुराना अनुहारहरू पुनः मैदानमा छन् भने धेरै नयाँ अनुहार पनि छन्। जुम्लाबाट उम्मेद्वार रहेका ज्ञानेन्द्र शाही 2079को निर्वाचनमा पनि राप्रपाबाट निर्वाचित भएका थिए। 34 वर्षीय शाही हाल पार्टीका प्रवक्ता समेत हुन्। सल्यानबाट 32 वर्षीय अनिसा नेपाली यसपटक प्रत्यक्षतर्फ उम्मेद्वार बनेकी छन्। जेनजी आन्दोलनमा अग्रपंक्तिमा देखिएका 28 वर्षीय रवि किरण हमाल सुर्खेत 1बाट उम्मेद्वार छन्। त्यस्तै राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनका केन्द्रीय अध्यक्ष 31 वर्षीय कमल बम रजवार कैलाली 4बाट उम्मेद्वार बनेका छन्। मोरङ 6बाट 27 वर्षीय सबी निरौला, सप्तरी 2बाट 27 वर्षीय अजय कुमार दासदेखि काठमाडौँ, कैलाली, बागलुङ, गुल्मी, कास्की, तनहु, भक्तपुर लगायत जिल्लामा युवाहरूलाई उम्मेद्वार बनाइएको छ। युवा मैत्री उम्मेद्वारी, गठबन्धनविहीन चुनावी रणनीति र एजेन्डा केन्द्रित प्रचारका कारण यसपटक राप्रपाको चुनावी उपस्थितिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। युवाहरूलाई अघि सारेर राप्रपाले पुरानो छवि तोड्न कति सफल हुन्छ त्यो भने निर्वाचन परिणामले तय गर्नेछ।
दर्शकवृन्द, आजको करेन्ट इस्युमा हामीले प्रस्तुत गर्यौं समसामयिक विषयमा जनता र अहिलेको सामाजिक सञ्जालमा देखिएको होडबाजी, राजनीति लोकप्रियताको दौडमा अघि बढ्ने कि जिम्मेवारीको बाटोमा समात्ने, सत्ता टिकाउने खेल प्राथमिक हुने कि नागरिकको जीवन सहज बनाउने अभियान, यी सबै प्रश्नको जवाफ आज होइन, आजैबाट खोज्न थाल्नुपर्छ, नत्र हामी सबै फेरि उही चक्रमा फस्नेछौँ। नयाँ अनुहार, पुरानै सोच र उस्तै पीडा। करेन्ट इस्युको उद्देश्य सत्ता गिराउने वा बनाउने होइन, चेतना जगाउने हो। हामी व्यक्ति होइन, प्रवृत्तिमा प्रश्न गर्छौँ। हामी हल्ला होइन, तथ्य र सत्यका आधारमा बहस अघि बढाउँछौँ। जनताको आवाज कमजोर नहोस्, सत्ता संवेदनशील बनोस् र लोकतन्त्र केवल कागजमा होइन, व्यवहारमा अनुभूति होस्। यही हो हाम्रो चाहना। आजका लागि यति नै। अर्को कार्यक्रम जनताको पीडा, प्रश्न र अपेक्षासहित उपस्थित हुनेछौँ। तबसम्मका लागि सोचौँ, देश कसैको होइन, सबैको हो। अनि देश बदल्ने जिम्मेवारी पनि हामी सबैको हो। समय दिनुभयो, धन्यवाद। हाम्रो च्यानललाई फलो र सब्सक्राइब गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।